प्रकृतिले हराभरा यो सुन्दर संसारमा तपाई हामीले राज गरेको त आज लाखौं वर्ष भइसक्यो। तर हामीले राज गरेको लाखौं वर्ष बितिसक्दा पनि यो संसारमा अझै पनि लाखौं रहस्यहरू छन्, जुन रहस्यहरूलाई तपाई हामीले बुझ्न र जान्न सकिरहेको छैनौँ र ती लाखौं रहस्यहरूबाट लाखौं पर्दाहरू हटाउन सकिरहेको छैनौँ। त्यसैले यो संसार तपाई हामीले देखेभन्दा फरक हुन सक्छ र तपाई हामीले सोचेभन्दा अलग हुन सक्छ। हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई धेरै धेरै स्वागत छ नेपाली होरर स्टोरी युट्युब च्यानलमा। साथीहरू, आज मैले तपाईहरूको निम्ति एकदमै रोचक सत्य घटनामा आधारित कहानी लिएर आएको छु। कतिपय साथीहरूले त यो कहानी सुन्नु पनि भएको होला र पढ्नु पनि भएको होला, तर जति पनि साथीहरूले सुन्नु भएको छैन र पढ्नु भएको छैन भने यो कहानी तपाईहरूको निम्ति एकदमै रोचक र मिठो बन्नेछ। साथीहरू, यदि तपाईहरूको जीवन वा तपाईहरूको आफन्तको जीवनमा पनि कुनै सत्य घटनामा आधारित कथाहरू छ भने र तपाईहरू सेयर गर्न चाहनुहुन्छ भने तपाईहरूको मोबाइल स्क्रिनमा देखिएको इमेल एड्रेसमा मलाई मेल गर्नु सक्नुहुनेछ। साथीहरू, आशा गर्दछु तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई हेल्प गर्नुहुनेछ र मेरो भिडियोलाई लाइक र कमेन्ट गरेर तपाईहरूको अमूल्य सजेसन, सल्लाह र सुझाव दिनुहुनेछ। साथीहरू, आज मैले सुनाउन गइरहेको यो कहानी एकदमै अथेन्टिक, एकदमै वास्तविक हो, जुन घटनाको सबुत अझै पनि सारा दुनियाँमा छ। तपाईहरूले इन्टरनेटमा पनि यो कहानी सुन्न र पढ्न पाउन सक्नुहुनेछ। अब आउनुहोस्, सुरु गरौँ आजको हाम्रो होरर स्टोरी। यो कहानी चाइनामा घटेको एक सत्य घटना हो। यो कहानी आज पनि चाइनामा मान्छेहरू सुन्ने र सुनाउने गर्छन्। यो घटना जुन बेला घटेको थियो त्यो बेला उहाँका वेबसाइट र उहाँको न्युज पेपर अनि मिडियामा यो कहानी धेरै नै प्रख्यात भएको थियो। अझै पनि त्यहाँका मान्छेहरूले यो कहानी गर्ने गर्छन्। यो घटना चाइनाको पुलिसहरूको निम्ति पनि आजसम्म पनि एक रहस्य बनी बसेको छ, किनकि घटना आजसम्म पनि पुलिस डिपार्टमेन्टले सुल्झाउन सकेको छैन। यो घटना घटेको आज करिब 26 वर्ष भइसक्यो। चाइनामा यो कहानीलाई धेरै नामले चिनिने गर्छन्, जस्तै midnight bus, the bus to pregnant र रुट नम्बर 375। यो तीनवटा नामले यो कहानी प्रख्यात भएको छ। यो कहानी चाइनामा घटेको एक रातको कहानी हो, जुन रात 14 नोभेम्बर 1995 हो। घटनाको सुरुवात हुन्छ चाइनाको राजधानी बेइजिङबाट। नोभेम्बरको महिना जाडो अधिक थियो र कुहिरो पनि लागेको थियो। त्यो रात यानि कि 14 नोभेम्बर 1995 रुट नम्बर 375 को एक प्यासेन्जर बस चल्छ, जुन बस युहाङ मिङ युहाङ बस टर्मिनलबाट अगाडि बढ्छ र यो बसलाई पुग्नु थियो फ्रेग्नेन्ट हिल बस टर्मिनलमा। आफ्नो टाइम अनुसार यो बस समयमा नै अगाडि बढ्छ। बसले हर बस स्टपहरूमा प्यासेन्जरहरू ओह्राल्दै आएको हुन्छ र बस खाली भइसकेको हुन्छ। तर बस स्टप जुन बसको अन्तिम स्टेसन हुन्छ त्यो स्टेसन आउन अझै 6-7 वटा स्टेसन बाँकी नै हुन्छ। त्यसपछि मात्र यो बस आफ्नो अन्तिम स्टेसन फ्रेग्नेन्ट हिलमा पुग्थ्यो। यो बसको चालक पुरुष थियो र कन्डक्टर एक महिला थियो। यो बसको अन्तिम स्टेसन आइपुग्नु अब 6 स्टेसन मात्र बाँकी थियो। त्यतिकैमा अगाडिको स्टेसनमा एक कपल यानि कि जोडी भनौँ या श्रीमान श्रीमती यो बसमा चढ्छ र उनीहरू सँगसँगै त्यहाँ एक बुढी औरत र एक नवयुवक पनि यो बसमा प्यासेन्जरको रूपमा प्रवेश गर्छ र बस अगाडि बढ्छ। र यो बस सिटीबाट अब अलिक बाहिर नै निस्किसकेको हुन्छ र बसमा अब जम्मा 4 जना प्यासेन्जर र 2 जना बस स्टाफ हुन्छ। एक कपल, एक बुढी औरत र एक नवयुवक, यी 4 जना प्यासेन्जर र बस ड्राइभर अनि एउटा महिला कन्डक्टर, जम्मा 6 जना हुन्छ यो बसमा। र यो बस आफ्नै गतिमा अगाडि बढिरहेको हुन्छ। त्यतिकैमा अघिल्लो बस स्टप फेरि आउँछ र त्यहाँ ड्राइभरले दुईजना मान्छे बस स्टपमा उभिरहेको देखेको हुन्छ। मान्छे देखेपछि ड्राइभरले पनि प्यासेन्जर भनेर बसलाई रोकिदिन्छ अनि तिनीहरू बस नजिकै आएर बसको पछाडिपट्टिको ढोकाबाट बसभित्र प्रवेश गर्छ। तर ती दुईजना देखिने मान्छे जब बसमा प्रवेश गर्दै गर्दा त्यहाँ देख्छ कि उनीहरू दुईजना नभई तीनजना हुन्छ र दुईजना व्यक्तिले एकजनालाई दुवैपट्टिबाट समाइरहेको हुन्छ। मानौ कि ती दुईजना मिलेर एकजनालाई सहारा दिइरहेको छ। त्यसरी उनीहरू बसभित्र पसिसकेपछि त्यहाँ बसभित्र पहिल्यैदेखि यात्रा गरिरहेको जुन चारजना हुन्छ उनीहरू अलिक डराए जस्तो महसुस गर्छ र उनीहरू अनौठो मानेर उनीहरूलाई बार बार हेरिरहन्छ, किनकि ती तीनजना जो अहिले भर्खर बसमा प्रवेश गरेको हुन्छ ती व्यक्तिहरूले अति नै पुरानो जमानाको मैलो धैलो कपडा लगाएको हुन्छ र उनीहरूको फेस पनि किन हो अरू नर्मल मान्छेको जस्तो क्लियर देखिँदैन र ती बुढी औरत अलिक धेरै नै डराएको हुन्छ। र त्यतिकैमा त्यो बस कन्डक्टर जो लेडी हुन्छ उसले त्यो बुढी औरतलाई सम्झाउँछ, होइन हुनसक्छ यिनीहरू कुनै एउटा नाटकमा थिएटरमा काम गर्नेहरू होला र उनीहरूले यस्तो पोसाक लगाएको होला भनेर सम्झाउँछ र कन्डक्टर आफ्नो क्याबिनमा फर्केर जान्छ। तर ती बुढी औरत भने मान्दैन, ऊ अलिक डराएर अत्तालिएर बसे जस्तो गर्छ। त्यो तिनजना व्यक्तिहरू त्यति धेरै बसको सिटहरू खाली हुँदा पनि उनीहरू बीचको सिट हुँदी कहीँ पनि नबसिकन उनीहरू डाइरेक्ट पछाडिपट्टि सबैभन्दा लास्ट सिटमा गएर बस्छ र त्यतिकैमा अर्को बस स्टप फेरि आउँछ। त्यो बस स्टपमा जुन अगाडि चारजना चढेमध्ये एकजना कपाल हुन्छ, श्रीमान श्रीमती हुन्छ, उनीहरू त्यो बस स्टपमा झर्छ। अब त्यहाँ बाँकी रहन्छ पाँचजना, जुन सुरुमा चढेको एकजना बुढी औरत अनि एकजना नवयुवक र अघिल्लो बस स्टपमा चढेका ती अनौठा देखिने तीनजना व्यक्ति। यी पाँचजना हुन्छन् र दुईजना बस स्टाफ। जब त्यो कपाल त्यो बस स्टपमा ओर्लिन्छ त्यसपछि बस फेरि आफ्नो गतिमा दौडिन्छ र एकदमै बसमा सुनसान हुन्छ। बसको इन्जिन कराएको आवाज मात्र एकदम स्पष्ट आइरहेको हुन्छ। तर ती बुढी औरत भने बार बार पछाडि फर्किँदै ती तीन व्यक्तिलाई हेर्दै अलिक अजीब तरिकाले डराइरहेको हुन्छ। त्यो बुढी औरतको अगाडि नवयुवक बसेको हुन्छ र त्यतिकैमा बुढी औरत एक्कासी उभिएर कराउन थाल्छ र त्यो नवयुवकको कपडामा समाएर मेरो पर्स हराएको छ, मेरो पर्स तैँले नै लगेको छस्, तैँले नै चोरिस् भनेर चिच्याउन थाल्छ। त्यो नवयुवक पुरुष छक्क पर्छ र उसले के भएको यो बुढी मान्छेलाई भनेर उसले मैले तपाईँको पर्स लगेको छैन, म तपाईँको अगाडि सिटमा बसेको छु, मैले कसरी तपाईँको पर्स लान सक्छु भनेर ऊ पनि झगडा गर्न थाल्छ। तर बुढी औरत भने एकदमै जिद गर्छ कि मेरो पर्स तैँले नै लगेको छस् भन्दै। उनीहरूको झगडा चलिरहेको हुन्छ। यो झगडा उता क्याबिनमा पनि बस स्टाफले सुन्छ र ती लेडी कन्डक्टर आएर उनीहरूको झगडाको कारण सोध्छ र बुढी औरतले भन्छ कि मेरो पर्स हरायो, यो पर्स यही केटाले लगेको छ, यसले नै चोरेको हो, मेरो पर्स मलाई चाहियो, योभन्दा अघिल्लो स्टेसनमा मलाई गाडी जसरी पनि रोकिदिनु, म यसलाई पुलिसको हवाला गरिदिन्छु भनेर झगडा गर्छ। कन्डक्टरले पनि ती बुढी औरतलाई सम्झाउने प्रयास गर्छ तर बुढी औरत भने मान्दैन। त्यो केटा पनि जोड जोडले चिच्याउँछ, मैले तपाईँको पर्स लगेको छैन, म चोर होइन, म चोर होइन, के तपाईँ मलाई चोर जस्तो देख्नुहुन्छ भन्दै झगडा गरिरहन्छ। तर पनि ती औरतले भने उसको कपडा समय नै रहन्छ। उनीहरूको झगडा सुनेर ड्राइभर र कन्डक्टर पनि दिक्क हुन्छ र अघिल्लो बस स्टप आउने साथ दुवैजनालाई ओर्लिनु भन्छ र बुढी औरतले त्यो केटाको कपडामा समातेर हातमा तान्दै बसदेखि तल झार्छ र बस अगाडि बढ्छ। बस अगाडि बढ्ने साथ त्यो केटाले भन्छ, तपाईँले मलाई यो के गर्नुभएको? यो आज रातको अन्तिम बस थियो, यो बाहेक अरू बस पाइँदैन, अब म कसरी घर जाने? मैले तपाईँको पर्स जब चोरेकै छुइनँ त मलाई कसरी चोरको आरोप लाउनुहुन्छ भनेपछि बुढी औरत अलिक नरम भएर बोल्छ, हेर बाबु, मैले तिम्रो ज्यान बचाएको हो, न त मेरो पर्स हराएको छ न त तिमीले चोरेको छौ। मेरो पर्स पनि हराएको छैन र तिमी चोर पनि होइनौ। मैले त तिम्रो ज्यान बचाएको हुँ र मैले आफ्नो ज्यान पनि बचाएको हुँ। मलाई त बसबाट एउटा बहाना बनाएर ओर्लिनु थियो ताकि कसैलाई थाहा नहोस्। हामी यसरी ओर्लिनु थियो कि हामी ओर्लिनुको कारण कसैले पनि नबुझोस्, त्यसैले मैले तिमीलाई मेरो पर्स चोरेको आरोप लगाएँ। न त मलाई पुलिस भएकोमा जानु छ, न त मेरो पर्स हराएको छ, मैले तिम्रो ज्यान मात्र बचाएको हुँ। बुढीको कुरा सुनेर नवयुवक अति नै आश्चर्य मान्दै भन्छ, के भन्नुभएको? मेरो ज्यान तपाईँले कसरी बचाउनु भयो? मलाई के भएको छ र?
मलाई केही पनि भएको छैन, तपाईँले मलाई रात बिरात यहाँ बिचमा ओह्राल्नुभयो र मेरो बस छुट्यो, अझ भन्नुहुन्छ मेरो ज्यान बचाएको, कसरी बचाउनु भयो मेरो ज्यान? अनि बुढी औरतले भन्छ, जुन थियो तीनजना व्यक्ति योभन्दा दुईटा बस स्टप अगाडि चढेको तिमीले देख्यौ? अनि त्यो युवकले पनि भन्छ, हो मैले देखेँ, उनीहरू अलिक अजिब तरिकाको थियो, उनीहरूको फेस पनि हाम्रो जस्तो क्लियर त देखिरहेको थिएन, कपडाहरू पनि अलिक अजिब तरिकाको लगाएको थियो, मैलो दैलो थियो, पुरानो जमानाको थियो, आजभन्दा धेरै वर्ष पुरानो जमानाको कपडा थियो। बुढी औरतले भन्छ, हो तिनीहरू साधारण मान्छे होइन, जब तिनीहरू चढे मैले तिनीहरूलाई बार बार निगरानीमा राखेर हेरिरहेको छु पछाडि फर्किँदै, तर अचानक हावा चल्दाखेरि तिनीहरूको कपडा हावाले उडाइरहेको थियो। त्यतिखेर मैले देखेँ कि ती तिनैजनाको खुट्टा थिएन, जबकि तिनीहरू आफै हिँडेर बसमा चढेको थियो, तर जब उनीहरू बसेको ठाउँमा उनीहरूको खुट्टा नै थिएन। कुरा सुनेर युवक पनि छक्क पर्छ, के अचम्म कुरा भन्दै हुनुहुन्छ भनेर उसले भन्छ, हो यो मेरो आँखाले देखेको हो र मैले झुटो बोलेको होइन भनेर बुढी औरतले पनि जिद गर्छ र केटा पनि चुपचाप कुरा सुनिरहन्छ। त्यस पछाडि बुढी औरतले भन्छ कि यो कुरा अब हामीले पुलिसलाई भन्नुपर्छ, यहाँ नजिकै पुलिस स्टेसन छ, हामी त्यहाँ गएर पुलिसलाई यो कुराको बारेमा बताउनुपर्छ भन्छ। र दुवैजना गएर पुलिस चौकीमा गएर उनीहरूले यो कुरा बताउँछ। पुलिसहरू पनि बुढीको कुरा सुनेर आश्चर्यमा पर्छ। जब बुढी औरतले भन्छ तिनीहरू साधारण मान्छे होइन, तिनीहरूको खुट्टा छैन, जब उनीहरू आफै हिँडेर बसमा चढेको थियो, उनीहरूको जुन फेस पनि अनुहार पनि स्पष्ट देखिँदैन। हामी सबैको अनुहार स्पष्ट देखिरहेको थियो, तर उनीहरूको अनुहार स्पष्ट थिएन। हावा चल्दै गर्दाखेरि उनीहरूको कपडा हावाले उचाल्दाखेरि मैले देखेँ कि ती तिनैजनाको खुट्टा थिएन। त्यसैले मैले यो नानीलाई चोरको आरोप लगाएर मैले समातेर जबरजस्ती ड्राइभरलाई बस रोक्न बाध्य बनाएँ र मैले मेरो ज्यान बचाएँ र यो युवकको पनि मैले ज्यान बचाएको भनेपछि पुलिसहरूले सोच्छ कि अलिक धेरै उमेर भएर पो बुढी औरतको अलिक दिमाग मगज खुस्किएको हो कि भनेर उनीहरूले सोच्छ र त्यति वास्ता दिँदैन र उनीहरूले दिएको रिपोर्ट पनि पुलिसहरूले लेख्दैन। र तपाईँहरू जानुहोस्, तपाईँहरूको आफ्नो ठेगाना र फोन नम्बर दिएर जानुहोस् भनेर पुलिसहरूले उनीहरूलाई त्यहाँबाट पठाइदिन्छ। र ती बुढी औरत पनि ट्याक्सी पक्रेर आफ्नो घरतिर लाग्छ अनि ती युवक पनि ट्याक्सी पक्रेर आफ्नो घरतिर लाग्छ। अब रात धेरै छिप्पिसकेको थियो। त्यो बस त्यहाँबाट हिँडेपछि उसको अन्तिम बस स्टप थियो फ्रेग्नेन्ट हिल भन्ने ठाउँमा त्यो बस रोकिनु पर्थ्यो। त्यसपछि भोलिपल्ट यानि कि 15 नोभेम्बर 1995 को बिहान उहाँ फ्रेग्नेन्ट हिल त्यहाँका बस डिपोको इन्चार्जले जुन रुट नम्बर 375 नम्बरको बस नआएकोमा अलिक चिन्तित भएर सबै बस टर्मिनल हुँदी फोन लगाउँछ, तर त्यो रुट नम्बर 375 नम्बरको बस कहीँ पनि मिल्दैन। त्यस पछाडि बस डिपो इन्चार्जले पुलिसलाई यो कुरा खबर गर्छ। पुलिसलाई रिपोर्ट दिएपछि रुट नम्बर 375 नम्बरको बस हिजो राति नै यहाँ बस स्टपमा आइपुग्नु पर्ने, उसको अन्तिम स्टेसन यही फ्रेग्नेन्ट हिल हो, तर ऊ आज बिहानसम्म आएको छैन। बस लगायत चालक र सहचालक पनि गायब भएको भनेर बस डिपो इन्चार्जले पुलिस थानामा रिपोर्ट गरेपछि त्यहाँका पुलिस चौकीहरूले यो खबर सबै वरपरको पुलिस थानामा पठाउँछ र त्यतिकैमा यो रिपोर्ट त्यही पुलिस थानामा पुग्छ जुन पुलिस थाना अगाडि बुढी औरतले जुन युवकलाई चोरीको आरोप लगाएर उनीहरू बचेर ओर्लेको थियो र पुलिस चौकीमा गएर यस्तो यस्तो भनेर उनीहरूले सिकायत गरेको हुन्छ। त्यो थानामा पुगेपछि यो खबरले त्यो पुलिस थानाको पुलिसहरू एकदमै आश्चर्यमा पर्छ। हिजो राति मात्र एकजना बुढी औरत र एक युवक आएर यहाँ हामीलाई जुन रिपोर्ट गर्दै थियो, बसमा यस्तो यस्तो भयो, तीनजना यस्तो यस्तो व्यक्ति चढ्यो र हामी यसरी यसरी ओर्लेर बचेर आएको, यो बसको खोजी गर्नु, यो बसलाई बचाउनु भनेर हामीलाई रिपोर्ट गरेको थियो। र आज बिहान फेरि बस डिपोको इन्चार्जले बस हराएको सूचना र लगायतै दुवैजना चालक र सहचालक पनि गायब भएको रिपोर्ट लेखाएको कुराले त्यहाँका पुलिस चौकीहरू अति नै आश्चर्यमा पर्छ। र त्यसपछि दिन त्यतिकै बित्छ। 16 नोभेम्बर 1995 को दिन एउटा बस प्रेग्नेन्ट हिलको नदीमा डुबेको अवस्थामा फेला पर्छ र त्यो बसलाई पुलिसको टिमहरू गएर उद्धार गर्छ, निकाल्छ र निकाल्दाखेरि त्यहाँभित्र पाँचवटा लास फेला पर्छ। पाँचवटा लास फेला पर्छ। तर अचम्मको कुरा के हुन्छ भने दुईटा लास एकदमै फ्रेस हुन्छ, जुन लास बस ड्राइभर अनि कन्डक्टरको हुन्छ। जो बस ड्राइभर थियो अनि कन्डक्टर एकजना लेडी थियो। त्यो दुईटा लास एकदमै फ्रेस अवस्थामा देखिन्छ, किनकि त्यो बस डुबेको 2 दिन मात्र भएको हुन्छ, 48 घन्टा मात्र। अनि तर तिनवटा लास भने एकदमै नाजुक अवस्थामा हुन्छ, एकदमै कुहिसकेको, सडिसकेको अवस्थामा देखिन्छ, एकदमै दुर्गन्ध फैलिरहेको हुन्छ। त्यहाँ वरपरका मान्छेहरू पनि सबै अजीब मान्छ र त्यहाँका पुलिस डाक्टरहरू गएको हुन्छ, उनीहरू पनि अति नै आश्चर्यमा पर्छ। र त्यतिकैमा ती पाँचवटा लासलाई चाहिँ पुलिसहरूले पोस्टमार्टमको लागि पठाइदिन्छ र पोस्टमार्टम रिपोर्ट आउँछ, जुन फोरेन्सिक रिपोर्टमा पनि दुईटा लास त हो 48 घन्टा अगाडिको लास हो, तर यो तिनवटा लास भने यो हुन सक्दैन, यो धेरै धेरै दिन अगाडिको लास हो, किनकि यो 48 घन्टामा लास यति साह्रो सड्दैन, यति साह्रो कुहिँदैन। जबकि अहिले नोभेम्बरको महिना छ, जाडो एकदमै र पानी पनि एकदमै ठन्डा ठन्डा छ। यो लास सड्नु सक्दै सक्दैन 48 घन्टामा भनेर उनीहरूले रिपोर्ट दिन्छ। त्यो रिपोर्ट देखेर त्यस पछाडि पुलिस डिपार्टमेन्टहरू एकदमै आश्चर्यमा पर्छ। अनि के यो लासहरू के मुर्दा नै थियो त, भूत प्रेत नै थियो त? उनीहरूको मनमा नाना थरीको प्रश्नहरू उठ्न थाल्छ। तर कुरा थियो यो कानुनी हिसाबको। कानुनी हिसाबमा कुनै पनि भूत प्रेतको कुराहरू चल्दैन। र त्यस पछाडि बेजिङ पुलिसले चाहिँ त्यो बसको घटनाको लागि एउटा इन्भेस्टिगेसन टिम तयार पार्छ र इन्भेस्टिगेटरहरू त्यो घटनाको इन्भेस्टिगेट गर्न थाल्छ। र त्यस पछाडि पुलिसहरूले ती दुवैजना जुन अगाडि बस स्टपमा ओर्लेर एकजना बुढी औरत र युवकले पुलिसलाई रिपोर्ट गरेको हुन्छ, ती दुइटैलाई कल गरेर बोलाउँछ र उनीहरूलाई सोधपुछ गर्दाखेरि उनीहरूले त्यही नै भन्छ। बुढी औरतले भन्छ, हो यस्तो यस्तो तिनजना व्यक्ति चढ्यो, एकदमै अजीब अनौठो खालको थियो र कपडाहरू पनि पुरानो जमानाको लगाएको र अनुहार पनि त्यति धेरै स्पष्ट नदेखिने र उनीहरू त्यत्रो सिट हुँदा हुँदै पनि गएर लास्ट सिटमा बस्ने र उनीहरू छिरेपछि बसमा अर्कै खालको महसुस हामीलाई भयो। र मैले बार बार निगरानीमा राखेर मैले हेर्दाखेरि जब बसको झ्यालबाट हावाले उनीहरूको कपडा उडाउने गर्थ्यो त्यतिखेर उनीहरूको खुट्टा नै हुन्थेन। त्यसैले मलाई धेरै नै डर लागेर मैले आफ्नो ज्यान बचाउनुको साथसाथै यो नानीको ज्यान पनि बचाएँ। उसलाई मैले चोरीको इन्जाम लगाएर मेरो पर्स चोरी भयो, यसले चोर्यो भनेर मैले उसलाई बसबाट उतारेँ ताकि कसैलाई थाहा नहोस् भनेर मैले एउटा बहाना बनाएर म झरेँ र उसलाई पनि झर्न बाध्य बनाएँ। भनेपछि त्यो युवकले पनि त्यस्तै खालको बयान दिन्छ, हो यस्तो यस्तो मान्छे चढेकै हो र चढेपछि हामीलाई पनि अनौठो लाग्यो र यो जुन बुढी औरत भने अति नै डराउँदै थियो, अति नै अत्तालिँदै थियो। त्यतिकैमा उसले मेरो कपडा समाएर मेरो पर्स चोरिस्, तैँले मेरो पर्स लगिस् भनेर म माथि आरोप लाउन थाल्यो। त्यतिकैमा हामी दुईजनाको बिचमा झगडा बढ्दै गयो र बस स्टाफले हाम्रो झगडा मिलाउन खोज्यो, तर यो बुढी औरत नमानेपछि अनि हामीले अगाडिको स्टेसनमा बस स्टपमा झऱ्यौँ र झरेपछि उसले मलाई, बुढी औरतले मलाई यस्तो यस्तो भने सबै कुरा बतायो। यस्तो यस्तो त्यो तिनजना व्यक्तिको मैले खुट्टा देखिरहेको थिइनँ, तिनीहरू साधारण व्यक्ति होइन, तिनीहरू मानव हुन सक्दैन भनेर मलाई भनेपछि अनि हामीले तपाईँहरूलाई नै यहीँ थानामै हामीले रिपोर्ट पनि गऱ्यौँ र तपाईँहरूले हाम्रो मोबाइल नम्बर लिएर हामीलाई छोडिदिनु भएको थियो भनेर त्यही पहिलेको रातको चाहिँ उनीहरूले स्पष्टीकरण दियो। र त्यतिकैमा यो कुराहरू त्यहाँका पुलिसहरूले मिडियामा दिन्छ। जुन बसमा घटेको घटना मिडियामा पुगेपछि त्यहाँको बेजिङ इभिनिङ न्युजमा यो खबर चाहिँ, यो घटना चाहिँ फ्रन्ट पेजमा छापिन्छ र त्यहाँका वेबसाइट हुँदी पनि यो घटनाहरू लेखिन्छ। अनि त्यहाँका मिडियाकर्मीहरूले चाहिँ ती दुईजना बुढी औरत र एक युवकलाई धेरै नै अन्तर्वार्ता लिएर एकदमै उनीहरूलाई पनि हाइलाइटमा ल्याउँछ र कुरा त्यसरी नै चल्दै थियो। र फेरि पुलिसले जुन बसको लास्ट स्टप प्रेग्नेन्ट हिल थियो त्यहाँको बस डिपोको इन्चार्जलाई कल गरेर बोलाउँछ र पुलिस थानामा बोलाएर ऊमाथि सोधपुछ गर्छ, यो बस कसरी चाहिँ उसको लास्ट स्टेसनभन्दा 100 किलोमिटर पर चाहिँ कसरी गयो भनेर डिपो इन्चार्जलाई सोद्धाखेरि डिपो इन्चार्जले भन्छ कि यो बस त्यति धेरै टाढा जान नसक्ने बस हो, किनकि यो सरकारी बस हो। सरकारी बसको रुट बिहानै तय हुन्छ, कुन बस कहाँबाट कहाँ जाने र कहाँबाट फर्केर आउने यो सबै बिहानै बसहरू हिँड्न अगाडि नै तय हुन्छ। उनीहरू आफ्नो आफ्नो रुट लिएर हिँड्छ र हिँड्न अगाडि हामी बस डिपोले उनीहरूको डिजेल ट्याङ्कीमा त्यति नै फ्युल भराइदिन्छौँ जति एकदमै पर्याप्त मात्रा हुन्छ। यो बस धेरैमा धेरै टाढा जान सके आफ्नो बस स्टपबाट 15-20 किलोमिटर टाढासम्म जानु भनेको स्वाभाविक हो, तर 100 किलोमिटर परसम्म पुग्ने इन्धन यो बसमा थिँदै थिएन। यदि ड्राइभरले लगायो भनौँ त ड्राइभरले किन लगाउँछ उसको आफ्नो पैसा खर्च गरेर, त्यो पनि यो हाम्रो सरकारी बसको इन्धन भर्ने ठाउँ सरकारकै पम्प हुन्छ, त्यहाँ मात्र भरेर यो बसहरूलाई आफ्नो आफ्नो रुटमा पठाइन्छ भनेर बस डिपो इन्चार्जले स्पष्टीकरण दिएपछि पुलिसहरूले फेरि त्यो बसको डिजेल ट्याङ्की खोलेर हेर्छ, तर त्यो डिजेल ट्याङ्कीमा डिजेल नभई एकदमै खुनै खुनले भरिएको हुन्छ। त्यो देखेर त झन् पुलिसहरू झन् आश्चर्यमा पर्छ। यो बस को डिजेल ट्याङ्कीमा खुन कहाँबाट आयो? यो बस खुनले कसरी चल्यो? हो, एउटा बस एउटा कुनै पनि ग्यासले चल्न सक्छ, त्यो साधारण कुरा हो, त्यसमा विश्वास गर्न सकिन्छ, भरोसा गर्न सकिन्छ। तर एउटा बस मान्छेको खुनले कसरी चल्छ, यो कुनै विश्वास र भरोसा गर्न नसकिने कुरो हो भनेर पुलिसहरू एकदमै चकित हुन्छ। त्यस पछाडि पुलिसहरूले त्यो बस जहाँबाट हिँडेको थियो, जुन पहिलो टर्मिनलबाट हिँडेदेखिको सीसीटीभी चेक गर्न थाल्छ। त्यतिखेर 1995, 1995मा चाइनाको सहर हुँदी सीसी क्यामेराहरू जडान गरिसकेको थियो। त्यो बस जुन बुढी औरत र त्यो एक युवक झगडा गर्दै ओर्लेको बस स्टपसम्म यो बस सबै ठाउँको सीसी क्यामेरामा कैद हुन्छ। तर जब यो बस बुढी औरत र त्यो युवक झरिसकेपछि त्यहाँबाट त्यो बस हिँड्छ, तर त्यहाँदेखि उताको कुनै पनि सीसी क्यामेरामा यो बस कैद हुँदैन। त्योभन्दा अगाडि पनि धेरै सीसी क्यामेराहरू जडान गरिएको थियो ठाउँ ठाउँमा, तर त्यताको अरू सीसी क्यामेरामा यो बस कहीँ पनि कैद हुँदैन। किन कैद भएन यो कुरा अहिलेसम्म पनि कसैलाई थाहा छैन। त्यस पछाडि ड्राइभर र जुन लेडी कन्डक्टरको शनाखत हुन्छ, उसको आफ्नो आफन्तहरूले उनीहरूको लास स्वीकार्छ, तर ती तीन लास भने गुमनाम हुन्छ। त्यो लासको पहिचान हुँदैन, कसैले पनि खोज्दैन, कसैले पनि मान्छे हराएको सूचना पनि गर्दैन र खबर पनि गर्दैन। र त्यो मान्छे जुन कुहिसकेको लास हुन्छ, 2 दिनमा कुहिसकेको सडिसकेको लास हुन्छ, त्यसको कोही आफ्नो आफन्त फेला पर्दैन। र कुरा त सुन्दै लाँदाखेरि एकदमै यो भूत प्रेत मसानको जस्तो लाग्छ, तर सरकारी कागजात र अदालत अनि पुलिसहरूको जुन छानबिनमा यो भूत प्रेतहरूको कुराहरूलाई कुनै पनि प्राथमिकता दिइँदैन। त्यसैले यो घटना अति नै आश्चर्य लाग्दो छ र पुलिसहरूको निम्ति धेरै सवालहरू थियो। ती तीनजना को थिए त जो अनौठो कपडा लगाउने र जुन उनीहरूको चेहरा फेस पनि राम्रोसँग नदेखिने, आखिरीमा को थिए त तिनीहरू? के मरेको लास हिँडेर बसमा चढ्यो त? यो पनि अति नै असम्भव र आश्चर्य लाग्दो कुरो थियो। र यो बस आफ्नो लास्ट स्टेसनभन्दा 100 किलोमिटर टाढा कसरी गयो, जबकि कम्पनीले आफ्नो स्टेसनसम्म आइपुग्ने फ्युल मात्र भराइदिन्छ। ज्यादामा ज्यादा आफ्नो स्टेसनबाट र 20 किलोमिटर टाढा जानु सक्थ्यो, तर आफ्नो अन्तिम स्टेसनभन्दा 100 किलोमिटर टाढा यो बस कसरी गयो त? अनि त्यो बसको फ्युल ट्याङ्कीमा खुन कहाँबाट आयो? र जुन एक बुढी औरत र युवक झरेको बस स्टपबाट त्यहाँदेखि अगाडि जति पनि सीसी क्यामेरा टिभीहरू थिए, सीसी क्यामेराहरू थिए, त्यो क्यामेरामा यो बस किन कैद भएन त? र त्यो तीनजनाको लास चाहिँ 48 घन्टामै कसरी सडियो, कसरी गल्यो, कसरी दुर्गन्ध आउने भयो, जबकि दुईजना बस ड्राइभर र कन्डक्टरको लास जस्तोको तस्तै फ्रेस थियो। नोभेम्बरको महिना त्यस्तो चिसो पानीमा यदि लास सडिने नै भए बस ड्राइभर र त्यो लेडी कन्डक्टरको लास किन सडिएन? किन त्यो तिनैजना व्यक्तिको मात्र लास सड्यो र त्यो तिनजनाको आफन्त कोही पनि थिएन त? यदि थिए भने किन आएन? उनीहरूको किन कुनै पहिचान भएन? यो रहस्य अझै पनि बेजिङ पुलिसको निम्ति रहस्य बनेको छ। र जब यो घटना घटेको थियो त्यस पछाडि धेरै वर्षसम्म त्यहाँका मान्छेहरू त्यो रुटमा साँझ परेपछि कहिले पनि बस चढ्ने गर्थेन र यदि कहीँ बाहिर जानु आउनु परे पनि घाम डुब्नु अगाडि नै मान्छेहरू बसमा यात्रा गर्थे। तर डर त्रास भने बिस्तारै बिस्तारै हट्दै गयो, तर यो समस्याको समाधान भने कहिले पनि भएन र यो रहस्यको पर्दा कहिल्यै पनि उठेन। कुनै पुलिस डिपार्टमेन्ट र इन्भेस्टिगेटरहरूले पनि यो रहस्यको पर्दा आजसम्म हटाउन सकेको छैन। यही थियो आजको कहानी। यदि तपाईँहरूलाई मन पर्यो भने प्लिज कमेन्ट गरेर आफ्नो जिज्ञासाहरू राख्नुहोला। यदि तपाईँहरूलाई यस्तै कहानीहरू मनपर्छ भने म फेरि पनि यस्तै कहानीहरू लिएर आउनेछु र कोही बेला सब्सक्राइबरले पठाउनु भएको कहानी पनि म लिएर आउनेछु। आशा गर्दछु हजुरहरूलाई मन पर्यो होला। कृपया मेरो भिडियोलाई लाइक गरिदिनुहोला र कमेन्ट गरिदिनुहोला। नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, मेरो बिन्ती छ। हस्त नमस्ते, फेरि भेटौँला।